र अतिथि आसन ग्रहणको क्रमलाई म अगाडि बढाउन चाहन्छु। श्री मनोज राईज्यूलाई आफ्नो अतिथि आसन ग्रहण गराइदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथि आसन ग्रहणकै क्रममा सागरीगढी गाउँ, त्यस्तै गरेर शहीद भूमि गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष श्री रमेश कुमार राईज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु।
मेरो एउटा कर्तव्यको कारणले गर्दाखेरि नै यहाँ भेला भएको छु। सायद मलाई लाग्छ त्यही विषय पनि सम्पूर्णमा इस्ट इन्डिया कम्पनी जहिले चाहिँ अङ्ग्रेजहरूले चाहिँ भारतमा शासन आएर चाहिँ यो 1950मा एउटा खालको सन्धि भयो नेपाल र भारतको बिचमा। र के थियो त भन्दाखेरि इन्डियाको हनुमान नगरदेखि 8 कोस माथि चाहिँ कोशी बाँध बाँध्नुपर्छ, त्यसलाई चाहिँ हनुमान नगरदेखि 3 कोस भित्र मात्रै बनाउनुपर्छ भन्ने हिसाबले समझदारी भइसक्यो। त्यो आधारमा चाहिँ अहिलेको कोशी ब्यारेज बन्या।
टोलीहरू तपाईँहरू कहाँ पनि आउनुभयो होला। हामीले यहाँ कागज देख्यौँ, यस्ता कागजहरू वितरण गरेर उहाँहरू हिँड्नुभयो। त्यो सन्दर्भमा उहाँहरू पुगिरहँदा हामी माझ भेलामा सबै व्यवस्था हुन्छ। यो चाहिँ अध्ययनको क्रममा छ, अध्ययन गर्न पाउनुपर्छ। वातावरण अध्ययन भनेको यो सम्भावित डुबान क्षेत्रका मान्छेहरू हामी जग्गा हुने पनि छौँ, हामी चाहिँ तपाईँको चाहिँ के भने नहुने पनि छौँ, घर हुने पनि छौँ, मजदुरी गर्ने पनि छौँ, चाहिँ के भने गोठाला खेतालाहरू मजदुरी गरी खाने मान्छेहरू, यी सबैको लगत तयार हुन्छ, त्यसपछि के अरे मूल्याङ्कन हुन्छ भन्नुभएको थियो अरुण गर्तीरमा। अब त्यो सबै व्यवस्थापन फेरि चाहिँ के भने बिल्डिङ हुने मान्छेको मात्रै उचित मूल्याङ्कन भन्ने होइन। अघि नै मैले यहाँहरूलाई निवेदन गरेँ, मजदुरी गर्ने मान्छेको, जग्गा जमिन नहुने मान्छेहरूको, भूमिहीन मान्छेहरूको पनि लगत तयार हुनुपर्दछ। त्यो सबै उचित व्यवस्था गर्नका लागि सङ्घर्ष भनेको हामीलाई लाग्छ, सङ्घर्ष भनेको के भने हो हल्ला हुलुङ्गा आन्दोलन मात्र होइन, सङ्घर्षसँग समन्वय पनि हो भन्ने लाग्छ। त्यसैले यो आयोजना।
कोशी उच्च बाँध मुर्दाबाद, कोशी उच्च बाँधको विरुद्धमा र छैनौँ भन्नको खातिर नै हामी तपाईँलाई यो भेला आयोजना गरेका हौँ। र यसमा हामी सङ्घर्ष गर्नको लागि र हरेक समिति अन्तर्क्रिया गर्नको लागि आज भेला भइएको छ र मन्तव्य क्रम जारी।
जनतालाई नै चाहिँ सुख दिन र जनतालाई चाहिँ जो ढुक्क पार्नका लागि उपस्थित भएका हुन् जस्तो मलाई लाग्छ। हामीले यो उच्च बाँधलाई रोक्न सक्दा त असाध्य राम्रो राम्रो कुरा साथीहरूले गर्नुभयो, तर उच्च बाँध चाहिँ जुन काम गर्नुभन्दा अगाडि गर्नु पर्यो भने पनि यहाँका जनतासँग जनतालाई व्यवस्थापन गरेर जनतालाई चाहिँ जो चित्त बुझाएर र मात्र यो काम चाहिँ जो सुरु गरिन्छ भन्नुको लागि गर्न चाहन्छु। यो हाम्रा चाहिँ जो जुन स्थानीय सरकारहरू हुनुहुन्छ, स्थानीय सरकार पुर्याएर स्थानीय सरकारहरूले उ गर्नुपर्छ। हाम्रा चाहिँ जो मित्र साथीले चाहिँ जो सङ्घर्ष गरेर रोक्ने नै कुरामा लागेका छौँ, भनेको कुरामा पनि हामी लागौँ, हामी तयारी छौँ। तर त्यो काम सुरु गर्नुभन्दा अगाडि यहाँका विद्यालय भए, पुल भए, बाटाघाटा भए, यहाँका बस्ती भए, यहाँका लाई कसरी व्यवस्थापन गर्ने त्यो व्यवस्था गरिएरै मात्रै चाहिँ यो काम सञ्चालन होस् भन्दै मेरो छोटो भनाइ यहीँ अन्त गर्दछु। नमस्कार।
हुनुभएका सम्पूर्ण बुद्धिजीवी तथा आगन्तुक साथीहरूलाई म लोकेन्द्र राई तर्फबाट धन्यवाद, नमस्कार भन्न चाहन्छु। कोशी उच्च बाँध मुर्दाबाद। यो हाम्रो पृष्ठभूमि र मातृभूमि जोगाउनलाई लास्ट स्टेप हो। यो सरकारले रोक्दैन, यो हामीले लास्टमा पब्लिकले मात्रै रोक्न सक्छौँ। र यो कोशी उच्च बाँध पूर्वाञ्चल 14 जिल्ला जति पनि डुबानमा मैले बुझेअनुसार जति पनि डुबान क्षेत्र छ, यो डुबान क्षेत्रको हाम्रो पूर्वको मौलिक अस्तित्व गुम्ने आधार हो। यो नेपाल सरकार अहिले कार्यरत हुनुहुन्छ, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे माओवादी होस्, यो तिनवटा चिजले पूर्वाञ्चलका हामी जति पनि रैथानेवासीहरूलाई समाप्त गर्नलाई नै यो पहल भन्ने म चाहिँ बुझ्छु। त्यसमा हामी एकजुट नङ्ग्रा मासु बराबर भएर आउनु भएको छ। हामी उदयपुरदेखि आएको छौँ, शहीद भूमि, यो धनकुटा भयो, भोजपुर भयो, जति पनि खोटाङ, यो अरू अन्त उहाँहरूले बिस्तारै बिस्तारै सूचना पाउनुहुन्छ होला। तर हामी चाहिँ हामीले नै पहल गर्नुपर्ने अवस्था जस्तो लाग्छ।
अस्तित्व र पहिचानको कुरा, पहिचान भन्दैमा जातिवादी पहिचान होइन, हाम्रो यो माटोको पहिचानको कुरा म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। तपाईँहरूले एक रोपनीको 1 करोड त पाउनु होला, एक रोपनीको 2 करोड त पाउनु होला, त्यो पैसाले एउटा सानो 2 आठानाको घडेरी किनेर धरानमा बस्नुहोला, तपाईँ विराटनगरमा बस्नुहोला, काठमाडौँमा बस्नुहोला, तर तपाईँको अस्तित्व तपाईँ कहाँदेखि आएको हो भन्दाखेरि तपाईँ पानी बोर्ड लिएर आएर यो मुनिबाट म आएको हो भन्दाखेरि अरूले पत्याउँछ। त्यसैले त्यो माटोको रक्षाको निमित्त, यो भूगोलको रक्षाको निमित्त, यहाँको इतिहासको रक्षाको निमित्त तपाईँ हामी सबै जाग्नु अत्यन्तै आवश्यक रहेको छ। त्यसैले आदरणीय सज्जन जनसमुदायहरू, म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामीले धेरैतिरबाट सुन्छौँ, मलाई पनि धेरै प्रश्नहरू आउने गर्छ, यो उच्च बात त लाग्छ लाग्छ, त के गर्छस्? तपाईँहरूलाई म के भन्न चाहन्छु भने लाग्ला, लाग्नु सक्ला, साँच्चीकै लाग्ला, यो हाम्रो मृत्यु पनि निश्चित छ। हाम्रो मृत्यु निश्चित छ भन्दैमा अहिले डोरी लिएर फाँसी लाग्नु मिलेन त। हाम्रो मृत्यु निश्चित छ भनेर हामीले के सङ्घर्ष गर्नु छोडिदिने हो, बाँच्न छोडिदिने हो? त्यो पक्कै पनि होइन। हामीले हाम्रो मृत्यु निश्चित छ भने मृत्युको अन्तिम दिनसम्मको लागि हामीले आफ्नो जिन्दगीको सङ्घर्षरत जिन्दगी चलाइराख्नुपर्छ भन्न म चाहन्छु। तपाईँहरूलाई पनि पक्कै पनि जराइटारतिर पनि आउन सक्छ, यहाँनिर महालक्ष्मीतिर पनि आउन सक्छ, शहीद भूमिमा भइसकेको छ, हत्तगढीतिर आउन सक्छ, त्यहाँका मान्छेहरू विराटनगरमा भएको अफिस आएर तपाईँ हामीलाई प्रलोभन देखाउन सक्छ, यतिको यति मुआब्जा दिन्छौँ, यो यो किसिमले हामी मुआब्जा दिन्छौँ भनेर प्रलोभित बनाउन सक्छ। त्यो विषयमा तपाईँहरूलाई म नलाग्नको लागि अनुरोध गर्न चाहन्छु, किनभने मलाई लाग्ने यो हाम्रो माटो, हाम्रो 42वटा समथिङ कतिवटा गाउँपालिकाको माटो डुब्दाखेरि सानो सानो देश डुबेको भन्दा धेरै डुब्छ। भ्याटिकन सिटी जस्तो देशहरू त दुई चारवटा देश जति डुब्छ, हाम्रो अस्तित्व मेटिन्छ। त्यसैले आदरणीय उपस्थित सज्जन महानुभावहरू, बौद्धिक व्यक्तित्वहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हाम्रो यो उच्च बाँध भनिने एउटा विशाल योजना जुन चाहिँ बिच्छी जस्तै योजना छ, यो योजनालाई एउटा पूर्ण रूप दिनको लागि लागिरहेका सम्पूर्ण व्यक्तित्व सङ्घ संस्थाप्रति हाम्रो ठुलोभन्दा ठुलो रोकावट हुनेछ।
गर्दै गरेको र फेरि पनि यो सप्तकोशी उच्च बाँध त लाग्दैन होला भन्दा भन्दै फेरि चाहिँ तपाईँको हाम्रो सामु फेरि लाग्ने सम्भावना भएको छ।
म तपाईहरुको बीचमा आफ्नो पुरानो यो सङ्गठनको अथवा सप्तकोशी उच्च बाँध सरोकार समाजदेखि यो सप्तकोशी जनअधिकार मञ्चसम्म पुग्दाको एउटा वृत्तान्त कुराको बारेमा आफ्नो संक्षिप्त विचार राख्ने अनुमति चाहन्छु। यो खान्छ भने झैँ ठुला देशको बीचमा हाम्रो यो मुलुकको यथार्थता हामीलाई थाहा छ। यो राजनीतिक रूपले, अरू सामाजिक हिसाबले, भूपरिवेष्टित मुलुकको हिसाबले र यो आर्थिक कमजोरीको हिसाबले, विभिन्न हिसाबले हामी अब प्राविधिक यो विज्ञान प्रविधिको विकासको हिसाबले, मानव संसाधनको विकासको हिसाबले, थुप्रै हिसाबले हामी पछि परेका छौँ। यसर्थ पनि यो पीडाबाट हामी मुक्त हुन त आज उहिले हाम्रो जुजु च्याप्जुदेखि नै थियो, अहिले पनि अब नाति पनाति छनातिसम्म पुग्ने हो कि भन्ने कुरा यो राजनीतिक अस्थिरताको पराकाष्ठले हामीलाई महसुस गराइरहेको छ। जुन समय कालखण्डदेखिकै एउटा इन्ट्रेस्ट, चासोको विषय बनेको छ इस्ट इन्डिया कम्पनी भन्ने, त्यो अघि पनि कुरा आएको छ। त्यहीदेखि यो नेपालको भूमिमाथि, नेपालको पानीमाथि, नेपालको यो वनमाथि, जल जङ्गल र जमिनमाथिकै हस्तक्षेप स्वाभाविक रूपमा भएको देखिन्छ। खास गरिकन पानीको सरोकारको विषयमा अलिकति हामीले जान्नै पर्छ। यो सप्तकोशी उच्च बाँधको कुरा गर्नुभन्दा अगाडि यो के भएछ भन्ने कुरा म यहाँ जानकारी गराउँछु। खास गरिकन शारदा ब्यारेज, यो चाहिँ अङ्ग्रेजी सम्वत 1920 मा विक्रम सम्वत नेपाली सम्वत 1977 सालमा श्री 3 चन्द्र शमशेरले सम्झौता गरेको देखिन्छ। अनि सप्तकोशी उच्च बाँध 1946मा अथवा 2003 सालमा श्री 3 पद्म शमशेरबाटै त्यस्तो खालको चाहिँ के भने सहमति गरेको देखिन्छ। कोशी सम्झौता विशेष गरी कोशी बराज बनेको छ यहाँ तल। यो पूर्व पश्चिम जोड्ने एउटै मात्र विकल्प विहीन चाहिँ पुल भनेको कोशी बराज हो। कोशी बराज 2011 सालमा विक्रम सम्वत बनेको छ। खास गरेर 1954 सालमा मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि सम्झौता गरेको छ इन्डिया सरकारसँग। गण्डक सम्झौता त्यसै गरी 1959मा अथवा विक्रम सम्वत 2000 प्रधानमन्त्री हुँदा भएको छ भारतसँग। कालापानी भारतीय सैनिक क्याम्प राख्ने श्री 5 महेन्द्रबाट भएको छ 2018 सालमा, जो कि नेपालमा कालारात्रि पञ्चायती व्यवस्थाको जुन एउटा प्रादुर्भाव भएको छ त्यो इतिहास, राजनीतिक इतिहासमा त्यतिखेर 18 सालमै गरिएको देखिन्छ 1961 भन्नाले इस्वी सम्वत अथवा अङ्ग्रेजी सम्वत। त्यसै गरी कर्णाली यो चिसापानी बहुउद्देशीय परियोजना, पञ्चेश्वर बहुउद्देशीय परियोजना, सप्तकोशी उच्च बाँध बहुउद्देशीय परियोजना, बुढी गण्डकी परियोजना र टनकपुर बाँध परियोजना चाहिँ 2048 सालमा 1991मा चाहिँ गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि भएको कुरा हामीसँग इतिहास साँची छ। यो देश विदेश यो बाइलेटरल चाहिँ ट्रिटी सन्धि सम्झौता हो, अन्तर्देशीय भएको हुनाले यो कहीँ छुपेर लुकाएर लुकिन्न। हामी अहिले राजनीतिक पार्टीबाट यहाँ भेला भइरहेका छैनौँ, कुनै राजनीतिक दलमा छौँ होला, तर यो वास्तविकतालाई, रियालिटीलाई छुप्नु हुँदैन हामीले। र यहाँबाट पनि हामी नेपाली सार्वभौम, यो सत्ता सम्पन्न, सार्वभौम अधिकार सम्पन्न, यो 2072 को संविधानले हामीलाई जुन सार्वभौम नेपाली जनता बनाएको छ, नागरिक बनाएको छ, यसर्थ पनि यो। र अर्को कुरा महाकाली प्याकेज 1994 भनेको इस्वी सम्वत 2051मा मनमोहन अधिकारीबाट त्यो प्याकेजमा सम्झौता भएको छ। त्यसै गरी 7 नम्बरमा महाकाली सन्धि 1996 अथवा अर्थात् 2052 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा भएको छ। त्यसै गरी 8मा सप्तकोशी उच्च बाँध अन्वेषण कार्यको म्याद संयुक्त आयोजना कार्यालयले थप्न, कार्यालयको म्याद थप्नको पाउने सहमति चाहिँ 2008 साल इस्वी सम्वत 2065 सालमा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि फेरि थपिएको छ। जस्तै अब यति मैले जानकारी गराएँ। यो चाहिँ 2000 पहिलो पटक गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदा 2051 सालमा इन्डिया पहिलो भ्रमणमा जाँदा त्यहीँ नै सप्तकोशी उच्च बाँधको यो अध्ययन गर्ने भनेर विभिन्न रिपोर्टहरूको आधारमा त्यस्तो खालको चाहिँ सहमति गरेको पाइन्छ। अब यो चाहिँ 1954 को सम्झौता 2011 सालमा कोशी सम्झौता भएको छ, त्यसको आलोकमा अरू चाहिँ यो इस्ट इन्डिया कम्पनीले 1974 मा गरेको अध्ययन, 1985मा लगभग गरेको यो चाहिँ जाइका भन्ने संस्थाले 1985मा गरेको इन्सेप्सन रिपोर्ट भनेको त्यसको यो पनि सम्भावना छ भनेर अध्ययन गरेको, त्यसको आधारमा चाहिँ अब फेरि सप्तकोशी उच्च बाँध बहुउद्देशीय परियोजना र सुनकोशीलाई कमलामा डाइभर्सन गर्ने एउटा परियोजना, राम्रो परियोजना छ। यसको बारेमा फेरि एउटा जोइन्ट भनेको इन्डिया र नेपालको संयुक्त प्राविधिकहरूको टोली राखेर अथवा त्यसको हायर गरेर विकास गरेर त्यसको परियोजना एउटा टिम नै राखेर अनि अध्ययन गराउने भन्ने सहमति गरेको छ। त्यहीँबाट चाहिँ सुरु भएर खास गरिकन इस्वी सम्वत 2008 विक्रम सम्वत 2060-61बाट हामीले उनीहरूले यहाँ कार्य पनि प्रारम्भ गर्न थाल्यो। जोइन्ट प्रोजेक्ट अफिस विराटनगरमा स्थापना गर्यो अनि इन्डिया सरकारको तर्फबाट को एउटा इन्डियन टोली, प्रतिनिधि टोली अहिले पनि बसिरहेको छ।
त्यसै गरी नेपाली टोली पनि एउटा चाहिँ टोली राखेर जोइन्ट प्रोजेक्ट जेपिओ भन्छ, जोइन्ट प्रोजेक्ट अफिस नै खडा गरेर उनीहरूले अध्ययन अन्वेषण गर्ने काम सुरु गरे। त्यो सुरु गर्ने सन्दर्भदेखि नै हामीले धनकुटा जिल्लामा सप्तकोशी उच्च बाँध यदि बन्यो भने चतरादेखि तपाईँको 10 किलोमिटर माथि उत्तरतर्फ अनि बराह क्षेत्रबाट 1 किलोमिटरको उत्तरतर्फको सुनाखम्बी भन्ने ठाउँमा लाई प्रस्तावित गरेको थियो र अहिले पनि छ। त्यतिखेर जब अध्ययन अन्वेषण सुरु भयो हामीले केही केही गतिविधिहरू सुरु गऱ्यौँ धनकुटाबाट। त्यसमा मैले नै अगुवाई गरेँ भन्नु पर्यो र केही त्यहाँको पत्रकार मित्रहरू हुनुहुन्छ, मानवाधिकार कर्मी साथीहरू हुनुहुन्छ। धनकुटाको केही त्यसबेला माओवादीको जनयुद्धको बेला थियो, माओवादीका केही साथीहरू हुनुहुन्छ होइन, धेरै समाजसेवीहरू अथवा सचेत वर्गहरूले यो चाहिँ दिनु हुँदैन। यो सप्तकोशी उच्च बाँध परियोजना भनेको उच्च बाँधले धेरै ठुलो प्रभाव पार्नेछ। यो खास गरिकन दुधकोशी, यो चाहिँ अरुण र तम्बर, दुधकोशी त झन् धेरै धेरै नै जाम पानी छ। त्योभन्दा अलिक जाम पानी भनेको यो अरुण देखिन्छ, अलिक बढी चाहिँ ऱ्यापिड भएको अथवा अलिक बढी चाहिँ माथि ठाडो बग्ने चाहिँ यो तम्बर देखिन्छ। यो तिनटैको बेसिन क्षेत्रको लगभग 9वटा जिल्ला पर्दो रहेछ। प्रभावित जिल्ला 9वटा जिल्लाको पनि लगभग 74वटा त्यस बेलाको साबिक गाविसलाई प्रभाव पर्थ्यो। त्यसको विरुद्धमा हामीले धनकुटा सरोकार, धनकुटाको के भयो भने यो सप्तकोशी सरोकार समाज भनेर गठन गर्यौँ। त्यसको अध्यक्ष म एकपल्ट सम्झिन चाहन्छु, हाम्रो देवी वाङ धनकुटाको हुनुहुन्थ्यो, उहाँ अहिले बितेर जानु भएको छ, उहाँलाई पनि म सम्झिन चाहन्छु। अहिले खाली छ अथवा त्यो निष्क्रिय छ। त्यो पछि त्यहाँबाट म पहिला थिएँ, मैले छोडेपछि पछि त्यो सप्तकोशी उच्च बाँध सरोकार समाज नामबाट सप्तकोशी जनअधिकार मञ्चसम्म हामीले विकास गरेका थियौँ। खास गरी मैले अध्यक्ष छोडेपछि म सप्तकोशी जनअधिकार मञ्चको अध्यक्ष भएँ। त्यो चाहिँ कसरी जोडियो त भन्दाखेरि विभिन्न ठाउँमा विभिन्न यो नदी डुबान कटान बाँधले विस्थापित भएका अथवा पूर्वाधार निर्माण कोशी ब्यारेज बनाउँदाखेरिको विस्थापित भएका अनि यहाँ तल पुल्ठे गौडामा 2041 सालदेखि बगाएर 41-42 सम्ममा बाढी पीडितहरू हुनुहुन्थ्यो र यतापट्टि यो उदयपुरतर्फ पनि उदयपुरको जिल्लातर्फ पनि त्यहाँ पनि प्रभावित थियो र यहाँ खास गरेर चतरामा धेरै बगाएको अनि चकरघटी बाङ्गे क्षेत्रको यतातिर पुल्ठे गौडा भन्छ त्यो, अनि सप्तरीको हनुमान नगरतर्फको र कोशी ब्यारेज 2011 सालमा कोशी विक्रमसम्म 2011 सालमा कोशी ब्यारेज बनेको त्यस बेलाको पनि पीडितहरूले क्षतिपूर्ति नपाएको, यस्तो यस्तो थुप्रै। अनि 2056 सालमा बाढी पनि 66 सालमा 65-66मा बाढी गयो र कोशी पनि फुट्यो, फुटेर चाहिँ यो कोशी के भन्छ गाउँपालिका नै छ त्यहाँ, त्यहाँको समेत सङ्घर्ष समिति भएर हामीले लगभग 2060बाट सुरु गरेको आन्दोलन 2073-74 सम्म हामीले सङ्गठित भएर एकीकृत भएर यस्ता थुप्रै यो नदीको बाढी, कटान, तोपान र चाहिँ यो अरू हिसाबले विस्थापित भएको तल्लो भौतिक पीडित क्षति बेहोरेका पीडित साथीहरूको सङ्गठनहरू 4-5वटा सङ्गठन उहीँ तलै तल्लो तटीय क्षेत्रमा भएको र माथिल्लो तटीय क्षेत्र भनेको यो खास सुनाखम्बीभन्दा माथि प्रस्तावित ठाउँभन्दा माथिको हामी तपाईँ हामी जस्तो मानसिक रूपमा हामीलाई पीडा दिइरहेको छ, हामी पीडित छौँ, हामी भोलि गएर सम्भावित भौतिक रूपमै पीडित हुने वालाहरू हौँ। त्यसले गर्दा हाम्रो उद्देश्य मिल्छ, हाम्रो भावना मिल्छ, हाम्रो विचार मिल्छ, हाम्रो सबै खाले चाहिँ के भने यो मुद्दामा हाम्रो मन मिल्ने भएको हुनाले हामी यहाँ आएका छौँ। हामीले यसलाई एकदमै गम्भीरताका साथ लिने र पहिलादेखिको यो यो चाहिँ शक्तिशाली राष्ट्रहरूले नेपाल राष्ट्रमाथि गरेको उत्पीडन हामीलाई चाहिँ के भने सबैलाई थाहा छ। अहिले यत्रो सञ्चार प्रविधिको विकास भएको छ, हामीलाई त्यो पनि थाहा भइहाल्छ। संसारको घटना परिघटना के भयो हामीलाई त्यो पनि थाहा छ। यतिको विकासको एउटा मूल प्रवाहमा भित्र प्रवाहीकरण हुने तपाईँ हामी जतिको सार्वभौम नेपाली नागरिकहरूले यस्तो कुरामा यी यतिको चाहिँ तपाईँहरू सामान्य सञ्जाल सूचना सञ्जालकै माध्यमबाट यतिका भेला हुनुभयो, यो एकदमै महत्त्वपूर्ण कुरा हो। र अहिलेको बेला यो हाम्रो सञ्चार प्रविधिलाई प्रयोग गरेर हामी एकदमै यो अधिकारको लागि हाम्रो भोलि गएर विस्थापनाको पीडालाई अहिले नै हामीले चाहिँ के भने सङ्गठित रूपमा आवाज बुलन्द गर्नको लागि जो तपाईँहरू अहिले यतिका आउनुभएको छ, तपाईँहरूलाई म हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। र सप्तकोशी जनअधिकार मञ्च बनाएर हामीले थुप्रै कामहरू गरेका छौँ। 20-22 जना सांसदहरू त्यसबेला संविधान सभा सदस्यहरूलाई हामीले ल्यायौँ। यो खास गरिकन त्यो किन गर्नु पर्यो भन्दाखेरि हामीले सामाजिक आन्दोलन गरेका थियौँ हिजो। यो कुनै राजनीतिक आन्दोलन थिएन, अघि मैले भने कुनै आर्थिक आन्दोलन होइन। यो सामाजिक रूपले भोलि गएर हाम्रो भौतिक रूपमा हामी पुरै चाहिँ के भने यहाँ जलाशय भयो भने हाम्रो सारा सभ्यताहरू, हाम्रो सांस्कृतिक सभ्यताहरू, हाम्रो मानवीय सभ्यताहरू, हाम्रो सिमसार क्षेत्र, प्राकृतिक स्रोत सम्पदाहरू, हाम्रो थुप्रै अरू जल सम्पदाहरू, वन सम्पदाहरू, भौतिक पूर्वाधार विकासहरू अनि थुप्रै महत्त्वपूर्ण खानीहरू, यस्ता हाम्रा चाहिँ सांस्कृतिक धरोहरहरू, यो शैक्षिक बिल्डिङहरू, धरोहरहरू, यो बाटोघाटो, पुल पुलेसा केही पनि रहँदैन। नरहेपछि हाम्रो अस्तित्व नै मेटिने र ठुलो चाहिँ के भने वातावरणमै एउटा एकदमै भयावह रूपमा चाहिँ के भने ठुलो प्रभाव पर्ने, नकारात्मक प्रभाव पर्ने हुनाले थुप्रै बस्तीहरू, थुप्रै जातीय समुदायहरूको र उर्वर जमिनहरू नै खेर जाने भएको हुनाले यसको विरुद्धमा हामीले थुप्रै चाहिँ आन्दोलनहरू, अभियानहरू चलाएका थियौँ। 22 जना सांसद ल्याएर थुप्रै ठाउँ हामीले घुमायौँ पूर्व चाहिँ उत्पीडित साथीहरूको ठाउँमा। अहिलेसम्म तपाईँ चकरघटी बाङ्गे जानुभयो भने पुल्ठे गाउँ हामीले एकपल्ट बराह क्षेत्रमा कार्यक्रम चाहिँ योजना निर्माण गर्ने जुन प्रक्रिया आफैमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गलत हुन्छ। त्यसले गर्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा त जनताले चाहेको योजना सरकारले भित्राउनु पर्यो। त्यो जनताद्वारा निर्वाचित जनप्रतिनिधिले गर्ने काम त त्यस्तो हो नि त। र केन्द्रीकृत शासन प्रणाली जस्तो आज चाहिँ उता उत्तर कोरियाको किमजोङ जस्तो गर्नु थाल्यो भने सार्वभौम नेपाली जनताले राख्ला त यस्तो योजनाहरू भन्ने प्रश्नहरू छन्। वर्षसम्म स्थानीय निर्वाचन, स्थानीय तहको निर्वाचन भएन, स्थानीय निकायको निर्वाचन भएन। कति 2000 तपाईँको चाहिँ यता आएर यो शान्ति प्रक्रिया 63-64 पछि संविधान सभाको गठन भयो। संविधान सभा पनि तुएर 67 सालमा तुए। यो चाहिँ के हो, कहाँ हुनुहुन्छ आदि इत्यादिबाट पनि मान्छेलाई त्रास आदि गर्ने त्यस्तो खालको थर्काउने सम्मको कुराहरू पनि आए र पनि हामी नटेरिकन अगाडि बढ्यौँ। तर मलाई ढुक्क थियो। मलाई कसरी ढुक्क थियो भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सरकार तीन तलीय सरकार 73-74बाट निर्माण भयो, संरचित भयो। त्यो संरचित सरकारले एउटा यो गौरवको योजना न सङ्घ सरकारले बनाउन सक्यो, न प्रदेश सरकारले, कोशी प्रदेश सरकारले बनाउन सक्यो, न स्थानीय सरकारहरूले नै यसलाई अगाडि बढाउन सक्यो। यो अब चाहिँ हाम्रो आन्दोलन हामीले जितेछौँ है। हामीले त महसुस गर्ने कुरै त्यही हो। सामाजिक आन्दोलन गर्नेहरूले, सामाजिक अभियन्ताहरूले कहिले पनि कानुन लेख्दैन। कानुन त जनताको जनप्रतिनिधिहरूले बनाउने हो, जनताको चाहिँ द्वारा निर्वाचित व्यवस्थापिकाले बनाउने हो, त्यसको कार्यान्वयन कार्यपालिकाले गर्ने हो, त्यसको न्याय अन्याय छुटाउने कुरा चाहिँ न्यायपालिकाले गर्ने हो। यो मुख्य तीनवटा अङ्गको बारेमा हामीले आज स्थानीय तहको विरुद्धमा बोल्नु भनेको यो एकदम लज्जास्पद कुरा हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै उपहास हुन्छ। हेर्नुहोस्, तपाईँ हामी जतिको यतिको एजमा युगमा आइसक्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगमा आइसक्यौँ, तर पनि हामीले हामीले तलबाट जिताएर पठाएको तीन तलीय सरकारले यो कुरालाई वास्ता नगरिकन फेरि चाहिँ जबरजस्ती ढङ्गले केन्द्रीकृत शासन प्रणालीकै एउटा विचारबाट लयस भएर यस्तो खालको कार्यक्रम अगाडि बढाउँछ भने यो लज्जास्पद कुरा हो। तपाईँ हामी जतिको होइन यतिको मान्छे भेलै हुनु पर्दैन। मलाई लाग्छ आज एउटा वडा अध्यक्षजी आउनुभएको छ यता यहाँबाट हतुवागढीबाट 9 नम्बर वार्डको वडा अध्यक्षज्यूलाई म स्यालुट गर्न चाहन्छु। तपाईँ आउनुभयो र तपाईँ जस्तै अब अरू मैले अघि भने तिनवटा जिल्लाको 5वटा नगरपालिका र गाउँपालिकाबाट तपाईँ हामी छौँ। हामी त जनप्रतिनिधिविहीन मान्छे त होइन नि, सरकारविहीन मान्छे त होइन नि। तीन तलीय सरकारको संरचना भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। अनि हामीले अहिले पनि कराइरहनु पर्ने, 14 वर्ष 16 वर्षसम्म आन्दोलन गर्नेहरू फेरि बेउतिनु पर्ने, यो त भएन नि। यो त्यस कारणले यो एकदमै गलत ढङ्गले यदि यो अध्ययन गरेर डिपिआर गर्दैछ भन्ने कुरा सुन्दैछु। मलाई पनि फोन गरेको थियो, तपाईँ त पुरानो अभियन्ता, तपाईँ अध्यक्ष, यस्तो हामीले ब्रोसर पनि तयार गरेका छौँ, हामी पठाउँछौँ, त्यो हामीले फेरि अध्ययन सुरु गर्यौँ। त्यस्तो अध्ययन भन्दा पनि तपाईँले के गर्नुहोस् भने व्यापक अहिले तीन तलीय सरकारसँगै तपाईँहरूले बसेर परामर्श कन्सल्टेसन प्रोसेस चाहिँ अगाडि बढाउनुहोस् भनेको थिएँ कि परामर्श गोष्ठीहरू चलाउनुहोस्। तपाईँहरू सरकारको नजिकमा राख्नु पर्यो, जनतालाई बुझाउनु पर्यो, सार्वभौम नागरिकहरूलाई बुझाउनु पर्यो। पीडित, सम्भावित पीडित क्षेत्रमा गएर उनीहरूसँग नजिकमा बसेर हामीले अहिले निर्माण हुँदैन भनेर विश्वास दिलाउनुहोस्। किन निर्माण हुँदैन भने हामीले आन्दोलन गर्दा त आज 20-21 वर्ष बिताएका छौँ। 2060 सालदेखि आज 2082 साल आउँदाखेरि 20-21 वर्षसम्म तुहाइदियौँ त हामीले। फेरि अब त्यो सुरु गरेको छ भने त्यो निर्माण गर्नको लागि हो कि खास गरेर अध्ययन, यो विस्तृत अध्ययन प्रतिवेदनको लागि मात्रै हो भन्ने कुरा पनि हामीले चाहिँ के भने बुझ्नुपर्ने जरुरी छ। अनि त्यति मात्रै होइन, यहाँ प्रदेश सरकारमा जान वा प्रदेश सांसदमा विजय हुनुभएका निर्वाचित हाम्रो माननीयज्यूहरू बोल्नु पर्यो। त्यति मात्रै होइन, सङ्घीय माननीयज्यूहरू बोल्नु पर्यो। तिनवटा जिल्लाको, हामी तिनवटा जिल्लाको त कम्तीमा पनि छौँ, बोल्नु पर्यो। उहाँले आधिकारिक ढङ्गले आफ्नो धारणा दिनु भएन भने यो पीडाको मलम पट्टी लगाउने कुरामा अगुवाई गरिदिनु भएन भने उहाँहरू हाम्रा जनप्रतिनिधि हुन सक्नुहुन्न। हाम्रो जनप्रतिनिधि यदि हुनुहुन्छ भने उहाँहरूले पूर्ण रूपमा जिम्मेवारीपूर्ण ढङ्गले यस्तो भेला मेलामा आएर जनताको पीडामा बोलिदिनुपर्छ।